अघिल्लो हप्ताको शुक्रबारबाट रिलिज भएको चलचित्र तेल भिसाले आजको दिनमा 11 दिनलाई पुरा गर्दैछ र 11 दिनसम्म आइपुग्दा यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी यो चलचित्र हिट हुने सम्भावना छ कि छैन, बक्स अफिसमा आगो तुफान मचाउन सफल भएको छ कि छैन, यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 30 गतेबाट रिलिज भएको चलचित्र ह्रस्व दीर्घले आजको दिनमा 18 दिनलाई पुरा गर्दैछ र 18औं दिनसम्ममा आइपुग्दा यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यसको टोटल बक्स अफिस कलेक्सन कति भयो, फर्की फर्की र पूजा सार्कीको रेकर्ड ब्रेक गर्यो भनिएको छ, कति गर्यो त, कसरी गर्यो त, र टोटल कलेक्सन कति भयो, हिट हुन सक्ने सम्भावना कतिको छ, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 33 दिनलाई पुरा गर्दैछ र 33औं दिनसम्ममा आइपुग्दा यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो टोटल, यस विषयमा चर्चा परिचर्चा गर्नेछौँ। आगो तहल्का पिट्यो, अब कुन लेभलको साम्राज्य खडा गर्यो, वर्ल्ड वाइड कलेक्सन कति भयो, डोमेस्टिक कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र तेल भिसाको बारेमा। विपिन कार्की, वर्षा राउत, रिचा घिमिरे, पूजा चन्द, बुद्धि तामाङ लगायतका धुरन्धर कलाकारहरू भएको चलचित्र तेल भिसाले बक्स अफिसमा खास बवाल आगो मचाउन सकेको अवस्था चाहिँ छैन, ठिकठाकै गरिरहेको छ पछिल्लो समयमा, यसरी भन्न सकिन्छ। यो चलचित्रले हिजो आइतबारको दिन पनि करिब करिब 20 देखि 25 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। शनिबारको दिनसम्ममा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 80 लाख बराबरको भएको थियो भने हिजो आइतबारको दिनसहित जोडेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 5 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। आजको दिन पनि यो चलचित्रले करिब करिब 20 देखि 25 लाखसम्म म्याक्सिमम कमाउन सक्ने सम्भावना देखिएको छ। जस आजको दिनसहित गरेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 25 देखि 30 लाख बराबरको रहन सक्ने अनुमान लगाइएको छ। अब यो हिसाबले चलचित्रको बजेट हो 5 करोड, कमाइ भयो बल्ल 3 करोडभन्दा माथि। के छ हिटोला त तपाईँहरूलाई के लाग्छ? भयङ्कर गाह्रो अवस्था देखिएको छ, हम्मे हम्मे हुने अवस्था देखिएको छ। वर्ल्ड वाइड कलेक्सन सहित त सायद लगानी उठाउन सफल होला चलचित्रले, तर डोमेस्टिक मार्केटभित्र हिट हुन सक्ने सम्भावना भने अत्यन्त न्यून देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बारेमा। गीता ढुङ्गाना, हरिहर अधिकारी, गरिमा शर्मा, विपना थापा, सरोज खनाल, बुद्धि तामाङ, निर्मल शर्मा लगायतका धुरन्धर कलाकारहरू भएको चलचित्र ह्रस्व दीर्घभित्र साउथ इन्डियाका पनि जम्बो टोली नै थिए। यो चलचित्रले सोचेको भन्दा धेरै राम्रो कलेक्सन गरेको हो कि पनि भन्न सकिन्छ, किनभने यो चलचित्रको बजेट धेरै भएको भएर मात्रै हो, नत्र भने चलचित्र मजाले हिट सुपरहिट हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। किनभने यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्यौँ भने चलचित्रले लगभग लगभग 13 देखि 14 दिनभित्रमा 8 करोड 52 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। अफिसियल्ली नै यो डाटा आएको हो। अब 14 दिनसम्ममा 8 करोड 52 लाखको रिपोर्टलाई लिने हो भने 15, 16, 17 3 दिनमा यो चलचित्रले करिब करिब 15 देखि 20 लाख, 15 देखि 20 लाख बराबरको कलेक्सन गरेर म्याक्सिमम 20 लाखलाई लिने हो भने पनि 60 लाखलाई जोड्दाखेरि यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा, आइतबारको दिनसम्ममा यानि कि 17 दिनको कलेक्सनलाई हेर्ने हो भने 9 करोड 12 लाख बराबरको रहन सक्ने अनुमान लगाइएको छ। यसरी 9 करोडको आँकडा पुरा भयो हिजोको दिनमा र आजको दिन पनि यो चलचित्रले करिब करिब 15 देखि 20 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ र आजको दिन पनि यो चलचित्रले करिब करिब 15 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन आजको दिनसहित 9 करोड 27 लाख भन्दा माथि हुन सक्ने अनुमान लगाइएको छ। यसरी एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने 10 करोडको आँकडा त डोमेस्टिक मार्केटभित्र मजाले पुरा गर्छ यो चलचित्रले, यति चाहिँ देखियो। अब यता फर्की फर्की र पूजा सार्कीको आँकडा पनि त्यति धेरै थिएन नेपालको डोमेस्टिक मार्केटभित्र। विशेष गरी फर्की फर्कीको त अझै 7 देखि 8 करोडसम्म रहेको हुन सक्ने अनुमान लगाएको थियो भने पूजा सार्कीको 9 करोडसम्मको कलेक्सन भएको जानकारी प्राप्त भएको थियो। वर्ल्ड वाइड कलेक्सनलाई हेर्ने हो भने फर्की फर्कीले करिब 11 करोडभन्दा माथि कमाएको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ भने पूजा सार्कीले 12 करोडभन्दा माथि कमाएको हामीले जानकारी प्राप्त गरेका थियौँ। यसरी डोमेस्टिक मार्केटभित्र पनि पूजा सार्की र फर्की फर्कीलाई मजाले जित्यो भन्न सकिन्छ ह्रस्व दीर्घ चलचित्रले र वर्ल्ड वाइड कलेक्सनमा पनि ह्रस्व दीर्घ चलचित्रले 21-22 करोडभन्दा माथि कमाउने अनुमान लगाइएको छ। भनेपछि यसरी वर्ल्ड वाइड कलेक्सनमा पनि यी दुई चलचित्रको रेकर्डलाई यसले ब्रेक गर्ने भयो, यति चाहिँ पक्का पक्की भन्न सकिन्छ अहिलेसम्मको डाटालाई हेर्ने हो भने। जस यो हिसाबले यो चलचित्रले राम्रो कमाएको भन्न सकिन्छ। अलिकति बजेट धेरै भएको कारणले गर्दा हिट हुन गाह्रो भएको अवस्था चाहिँ हो, नत्र भने यतिको कलेक्सन गर्नु पनि नेपाली चलचित्र क्षेत्रमा धेरै नै राम्रो, बक्स अफिसमा राम्रै गरेको भन्न चाहिँ सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा 33 दिनलाई पुरा गर्दैछ र 33औं दिनसम्ममा आइपुग्दा यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी शनिबारको दिनसम्ममा यो चलचित्रको बक्स अफिस कलेक्सन 48 करोड बराबरको रहेको हामीले अनुमान लगाएका थियौँ र हिजोको दिन पनि यो चलचित्रले करिब करिब 40 लाख बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका छौँ, 35 देखि 40 लाख। यसरी हिजोको दिन यानि कि 32औं दिनसम्ममा यो चलचित्रले 48 करोड 40 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ र आजको दिन पनि यो चलचित्रले करिब करिब 30 देखि 35 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। हुन त पहिलाको जस्तो भिडभाड छैन, पहिलाको जस्तो अकुपेन्सी पनि छैन, पहिलाको जस्तो कलेक्सन पनि छैन, यो चाहिँ भन्न सकिन्छ, तर यत्तिको हुनु पनि राम्रै हो भन्न सकिन्छ। जे होस्, यो चलचित्रले 50 करोडको आँकडा पुरा गर्छ नेपाली डोमेस्टिक मार्केटमा, यति चाहिँ पक्का पक्की भन्न सकिने भएको छ। वर्ल्ड वाइड कलेक्सनसहित यो चलचित्रले 70 करोडभन्दा माथि कमाएको जानकारी प्राप्त भएको छ। यो चलचित्रले रेकर्ड एउटा मात्रै ब्रेक गरेको छैन, धेरै रेकर्ड ब्रेक गरेको छ। एकै दिनमा सबैभन्दा बढी कलेक्सन गर्ने मुभीको रेकर्ड पनि ब्रेक गरेको छ। त्यसै गरी एक हप्तामा सबैभन्दा बढी कलेक्सन गर्ने मुभीको रेकर्ड पनि ब्रेक गरेको छ। सबैभन्दा बढी सो पाउने चलचित्रको रेकर्ड पनि ब्रेक गरेको छ। सबैभन्दा बढी 20 करोडको आँकडालाई पुरा गर्ने चलचित्रको रेकर्ड पनि ब्रेक गरेको छ। सबैभन्दा बढी कलेक्सन गर्ने, टोटल कलेक्सन गर्ने मुभीको रेकर्ड पनि ब्रेक गरेको छ। ओभरसिजमा सबैभन्दा बढी सो पाउने मुभीको रेकर्ड पनि ब्रेक गरेको छ। भनेपछि नेपाली चलचित्र क्षेत्रको इतिहासमा यो वर्षको सबैभन्दा सफल चलचित्र मात्र होइन, नेपाली चलचित्र क्षेत्रको इतिहासकै सबैभन्दा सफल चलचित्र, सबैभन्दा बवाल चलचित्र बन्न सफल भएको छ पूर्णबहादुरको सारङ्गी। अब यसले अवार्ड कति पाउने हो भविष्यमा भन्न सकिन्न। अर्को वर्ष जब 2081 सालको चाहिँ मुभीको अवार्ड कार्यक्रम हुन्छ नि, त्यति बेला पूर्णबहादुरको सारङ्गीले यति धेरै अवार्ड पाउनेछ कि त्यो अवार्ड पनि सायद गर्न गाह्रो हुन्छ जस्तो छ, मलाई त्यस्तो लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। के छ यो चलचित्रले 50 करोडको आँकडा चाहिँ पुरा गर्न सक्छ मजाले भन्न सकिन्छ। अझै बढी गरेर 80-90 करोड अथवा 100 करोडसम्मको वर्ल्ड वाइड कलेक्सन पनि गर्न सक्ला त? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अनि पूर्णबहादुरको सारङ्गी चलचित्रको यो साम्राज्यलाई कसले ध्वस्त गर्ने त, कसले तोड्ने त यो साम्राज्य? तोड्ने त के हल्लाउनु पनि गाह्रो हुने हो, तोड्न त के हल्लाउनु पनि गाह्रो हुने पो हो कि भन्ने पनि देखिएको छ। कसले तोड्ला? समीर भट्टले तोड्लान् बलिदान चलचित्रबाट, त्यसै गरी राजेश हमालले तोड्लान् नरसिंह अवतारबाट, त्यसै गरी बाह्र गाउँ पार्ट टूबाट विराज भट्ट समीर भट्टले तोड्लान्, त्यसै गरी छक्का पन्जा 6बाट माग्ने बुढा र दीपक राज गिरीले तोड्लान्। कसले तोड्ला त यो रेकर्ड? त्यसै गरी दयाहाङ राईले तोड्लान्। कसले तोड्न सक्ने सम्भावना देखिएको छ? तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी तपाईँलाई आज कुन चलचित्र हेर्नु भयो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time.